कहिलेकाहीँ नाटक देख्छौँ फेसबुकमा, बडा अचम्मको। अस्ति भन्दा भन्दा 600 किलोमिटर बाटो पिच गरिदिए भन्नु। मैले सोचेँ, 600 किलोमिटर बाटो चितवनको पुरै भूगोलभित्र त्यो बाटोलाई 4 फन्का 6 फन्का जोडे पनि पुग्दैन। अनि के गर्ने? केही पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने, अलिअलि चन्दा र डोनेसन दिने, त्यो पनि आफ्नो बाबुबाजेको पैसाबाट होइन, भरतपुर महानगरपालिकामा आएको बजेटबाट पैसा खिलाउने, झुटा प्रचार गर्ने, अब त्यसको अन्त्य भएको छ। तपाईँ त भाग्यमानी हुनुहुन्छ। तपाईँ किन भाग्यमानी हुनुहुन्छ भने तपाईँले विक्रम पाण्डे जस्तो नेता पाउनु भएको छ, जो यी आतङ्ककारीहरू हजारौँ पटक उनको अगाडि उभिए पनि उहाँ बरु शिर काट्न तयार हुनुहुन्छ, शिर झुक्काउन तयार हुनुहुन्न। त्यो नेता तपाईँले पाउनु भएको छ, तपाईँ भाग्यमानी हो। आज हामी खोज्छौँ देशैभरि यस्तै नेता भइदिया भए। अहिले त हामी, आज त हामी के छौँ, बोलिरहेका छौँ। कुनै जमाना थियो राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू, राजाको बारेमा आवाज उठाउँदाखेरि, त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईँहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो, उभिनुभयो। जति उहाँको हाइट अग्लो छ त्यति उहाँको दिल अग्लो छ र सिना अग्लो भएर झुक्किनु भएन। यो राष्ट्रवादीको पहिचान हो। यो पहिचानका साथ आज हामीले।